स्याङ्जामा सुनका गहना चोरी गरी पोखरामा लुकाई छिपाई राखेकी फेदीखोलाकी एक युवती पक्राउ परेकी छन्। स्याङ्जाको फेदीखोला गाउँपालिका 5 बागेमा भएको सुन चोरीको घटनामा संलग्न एक महिलालाई प्रहरीले पक्राउ गरेको छ। असोज 18 गते साँझ करिब 6 बजे उषा शर्माको घरबाट 3.5 तोलाको लकेट सहितको सुनको सिक्री र 2 तोलाको बेरुवा औँठी चोरी भएको थियो। उक्त सार्वजनिक घटना सार्वजनिक भएपछि जिल्ला प्रहरी कार्यालय स्याङ्जाले तत्काल अनुसन्धान टोली खटाएको थियो। अनुसन्धानका क्रममा असोज 21 गते स्याङ्जा पुतली बजार नगरपालिका 1 शहीद चोक स्थित क्षेत्रबाट एक महिलालाई शंकास्पद अवस्थामा फेला पारी पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका सूचना अधिकारी तथा प्रहरी नायब परीक्षक प्रसन्न राज चौधरीले जानकारी दिनुभएको छ। उहाँका अनुसार पक्राउ परेकी महिला फेदीखोला गाउँपालिका 3 की 28 वर्षीय प्रतिमा सुवेदी हुन्। उनी हाल कास्कीको पोखरा महानगरपालिका 17 बिरौटामा बसोबास गर्दै आएकी थिइन्। प्रहरीका अनुसार प्रतिमा सुवेदीले चोरी गरिएका गरगहना पोखरामा लुकाई छिपाई राखेकी थिइन्। प्रहरीले ती गरगहना सोही स्थानबाट फेला पारेर बरामद गरेको हो। बरामद सामग्रीमा 3.5 तोलाको सुनको सिक्री र 2 तोलाको बेरुवा औँठी रहेको प्रहरीले जनाएको छ। पक्राउ परेकी प्रतिमा विरुद्ध चोरी सम्बन्धी कसुरमा असोजको 22 गते स्याङ्जा जिल्ला अदालतबाट 10 दिनको म्याद थप गरी थप अनुसन्धान अघि बढाइएको स्याङ्जा प्रहरीले जनाएको छ।